हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज हामीले काउलीको सजिलो तरिकाले तरकारी बनाएर देखाउन जाँदैछौँ। सजिलो र एकदमै मिठो हुने यो काउलीको तरकारी बनाउनको लागि मैले यहाँ अब सुरु गर्न जाँदैछु। यहाँ मैले एउटा प्यानमा 2 ठुलो चम्चा तेल राखेँ। त्यसपछि मैले यहाँ 1 सानो चम्चा जिराको दाना राखेँ र यो जिराको दाना हल्का रातो भएपछि मैले यसमा 3 देखि 4 वटा मसिनो बनाएर काटेर राखेको लसुन पनि राखेँ र यसलाई मैले भुट्न जाँदैछु। र मैले यहाँ एउटा खुर्सानी पनि राखेँ। तपाईँले आफ्नो स्वाद अनुसार खुर्सानी राख्नुहोला या नराखे पनि हुन्छ। र मैले यो लसुनलाई एकछिन हल्का रातो बनाएर भुट्छु र यतिको रातो भएपछि मैले यहाँ एउटा मिडियम प्याजलाई यस्तो मसिनो बनाएर काटेर यहाँ यसलाई मैले फेरि भुट्न जाँदैछु। मैले यो प्याजलाई एकछिन गोल्डन ब्राउन हुने बेलासम्म यसलाई यसरी भुट्छु। प्याज यतिको रातो देखिएपछि मैले यसमा 1 ठुलो चम्चा लसुन अदुवाको पेस्ट पनि राखेँ। यो लसुन अदुवाको पेस्ट राखिसकेपछि मैले यसलाई एकछिन राम्रोसँग यो लसुन अदुवालाई पाक्न दिन्छु। यसलाई एकछिन यसरी भुटौँ र यतिको ड्राई भएपछि मैले यहाँ मसलाहरू राख्न जाँदैछु। अब मैले यहाँ 1 सानो चम्चा नुन राखेँ, आफ्नो स्वाद अनुसार नुन राख्नुहोला। आधा सानो चम्चा बेसार पाउडर पनि मैले यहाँ एड गरेँ। अब मैले यसलाई एकछिन चलाएर भुट्छु। आगो मैले मिडियम राखेर भुटिराखेको छु। र यहाँ अब मैले 1 सानो चम्चा जिरा धनियाँको पाउडर पनि राखेँ। यो मसलालाई मैले एकछिन यसरी भुट्छु। मिडियम आगो बनाएर मसला पकाउँदैछु मैले। अब मैले यहाँ 2 मिडियम साइज टमाटरलाई एउटा मिक्सरमा राखेर यसरी मसिनो बनाएर ब्लेन्ड गरेँ। तपाईँले मसिनो बनाएर काटेर राखे पनि हुन्छ, तर यसरी गर्यो भने चाहिँ यो मसला पेस्ट जस्तो मसिनो हुन्छ अनि सबै तरकारीमा राम्रोसँग लाग्छ। त्यही भएर मैले यसरी ब्लेन्ड गरेर टमाटर पनि राखेँ र मैले यो मसलालाई एकछिन राम्रोसँग पकाउन जाँदैछु। यो मसला यसरी राम्रोसँग पाकेपछि यो मसलाबाट तेल यसरी छोड्न थाल्छ र यत्तिको भइसकेपछि मैले यहाँ एउटा ठुलो आलुलाई मसिनो बनाएर काटेर राखेँ, यत्तिको सेपमा राखेको छु। र यो 150 ग्राम काउली पनि मैले काटेर राखेँ। यो सबैलाई मिक्स गरिसकेपछि मैले यसलाई राम्रोसँग ढक्कन लगाएर पकाउनको लागि छोडिँदैछु। एकपटक हामीले यसलाई सबैलाई राम्रोसँग चलाउँ, मसला सबैतिर लाग्ने गरी, अनि ढक्कन लगाएर सानो आगो बनाएर यसलाई 10 मिनट जति लगभग पकाउँ। बिचबिचमा यसलाई चलाइ पनि राख्नुहोला। आगो भने एकदमै सानो बनाएर बसाल्नुहोला, ठुलो आगो बनाएर नपकाउनुहोला। र हामीले यसरी नै पानी नै नराखिकन यस्तो मिडियम या लोमा, मिडियममा पनि नपकाउनु होला, लो नै आगो बनाएर यसलाई यसरी पकाउनु होला। र यो पाक्दै गएपछि यो मजाले गल्छ। बिचबिचमा ढक्कन लाउने पकाउने गरेपछि हेर्नु त यो काउली पाकेर यी रेडी पनि भइसक्यो। र मैले यहाँ अलिकति हरियो धनियाँ राखेँ। यसको बास्ना पनि एकदमै मिठो आएको छ र यसरी पकाएको काउलीको तरकारी एकदमै मिठो हुन्छ। तपाईँले पनि यसरी आफ्नो फ्यामिलीसँग बनाएर सर्भ गर्नुहोला र हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। Thank.